नमस्ते, म Doctor Vivek Nepal, intervention radiologist at Nepal Medicity Hospital. Percutaneous nephrostomy भनेको मिनिमल इन्भेजिभ प्रोसिडियर हो। यसमा चाहिँ हामीले क्याथेटरहरू र वायरहरूको युज गरेर किडनीको प्यारेन्काइमा पङ्चर गरेर किडनीको कलेक्टिङ सिस्टम अझ पेल्भिसमा हामीले एउटा क्याथेटर राखिदिन्छौँ। त्यो भएपछि किडनी त्यो पिसाब चाहिँ डाइभर्जन हुन्छ। बेसिकली यो गर्ने भनेको युरिनरी डाइभर्जनको लागि हो। अब्स्ट्रक्टिभ युरोप्याथीमा यस्तै अरू अरू कामहरू जस्तै कहिलेकाहीँ इन्फेक्सन हुन्छ, पायोनेफ्रोसिस हुन्छ। पायोनेफ्रोसिस भयो भने पनि हामीले पीसीएन गर्नुपर्छ। अर्को तेस्रो भनेको सोलिटरी किडनीहरू र ट्रान्सप्लान्टेड किडनीहरू, यस्तोहरूमा पनि हामीले इमर्जेन्सी पर्क्युटेनियस नेफ्रोस्टमी गर्नुपर्छ। यो चाहिँ लोकल एनेस्थेसियामा गर्ने प्रोसिडियर हो। त्यो भएर यो चाहिँ यसलाई मिनिमल इन्भेसिभ लोकल एनेस्थेसिया त्यो जति ठाउँमा गर्ने हो त्यति ठाउँ लट्टाइन्छ अनि त्यसपछिबाट गरिन्छ। यो धेरै पेनफुल हुँदैन। लक्षणहरू चाहिँ मेन पिसाब नआउने हुन्छ अनि किडनीको काम भनेको हाम्रो ब्लड शुद्ध गर्ने काम हुन्छ। ब्लड शुद्ध भएन भनेदेखि नजिया, फ्याटिग हुनसक्छ अनि अरू चाहिँ लिम्ब स्वेलिङहरू हुनसक्छ। यो हो यसको प्रारम्भिक लक्षणहरू चाहिँ। अब्स्ट्रक्टिभ युरोप्याथी भनेको चाहिँ पत्थरीले गर्दा नलीमा गएर बन्द भएपछि हुने हो। पत्थरी भएको बिरामीहरूलाई हुन्छ obstructive uropathy, emergency obstructive uropathy। टाइममा इन्टरभेन गरेन भने बिरामीको चाहिँ डायलाइसिस गर्नुपर्छ र अनि जति प्रोलङ हुन्छ यसको इन्टरभेन्सन, किडनीले चाहिँ रिभर्ट गर्ने, यसको फङ्सन रिभर्ट गर्ने चाहिँ त्यति नै प्रोलङ हुन्छ। त्यो भएर जति सक्दो चाँडै गऱ्यो भनेदेखि किडनीले आफ्नो फङ्सन चाहिँ रिभर्ट हुन्छ र रिभर्सिबल हो। यदि हामीले पीसीएन गर्न सक्यौँ भनेदेखि, किडनी युरिन डाइभर्जन गर्न सक्यौँ भने किडनीले फेरि आफ्नो काम रेगुलर गर्न थाल्छ।